युवा चाहियो भनेर जेनजीलाई आन्दोलन गर्ने, रोडमा बालबालिकामा हाने, अहिले आएर चाहिँ दुई चारजना टाउके जो जेनजी होइनन् उनीहरू गएर भित्र गएर डिल गरेर आन्छ। हामीलाई जान दिनु न कुरा गर्न दिनु होइन, निष्पक्ष जाने भए।
अहिले के कुरा चित्त नबुझेर म तपाईँलाई छवटा बुँदामा भन्छु। छवटा बुँदामा उहाँहरू आउनुभयो, 10 जना भित्र जानुभयो, उहाँहरूले आफ्नो कुरा सुनाउनु भयो, जानुभयो, हाम्रो कुरा सुन्नै चाहनु भएन।
र सुशीला कार्कीलाई राखिरहँदा फेरि आन्दोलन सुरु हुन सक्ने।
के छ साथीहरू, सबैजनालाई नमस्ते, सेवा है। आज पनि थोरै बोलौँ जस्तो लाग्यो होइन। अब चाहिँ यो अन्तिम भिडियो होइन, यो हाम्रो जेनजी पुस्ताको लागि, सबैको लागि पनि होइन। अब म चाहिँ फ्रम मलेसियाबाट होइन बोल्दैछु। अब अरूभन्दा पनि होइन, आज हामीले अहिले पनि कुरा बुझिरहेको छैनौँ जस्तो लाग्दैछ होइन। जो बुढापाका, जुन चाहिँ बुढापाकालाई हटाएर युथ एकदम चाहिँ नि यङ राख्ने अनि एउटा जोसिलो जाँगरिलो विकास गर्ने व्यक्ति चाहिँ राख्ने भनेर सोचले अगाडि बढेको मान्छे अहिले फेरि आएर होइन त्यस्तै बुढी मान्छे अनि त्यस्तै अब चाहिँ पार्टीबाट आएको व्यक्तिलाई छान्दै गरेको अवस्था छ होइन। यो साँचो हो कि होइन न्युज चाहिँ होइन, तर त्यस्तो खालको नगर्नुहोस् है। फेरि पनि हामी त्यही हिसाबमा, त्यही ठाउँमा, त्यही दुःखमा हामी फेरि डुब्न जाँदैछौँ जस्तो लागेको छ होइन। कुरा बुझौँ सबैजनाले होइन। अब हर्क साम्पाङलाई योचोटि चाहिँ सुम्पिदिनै पर्छ देश यदि बनाउन चाहन्छौँ भने हामीले नि।
मैले हर्क साम्पाङ पनि पोस्ट हेर्छु होइन, उहाँमा पनि मातृको प्रेम धेरै छ होइन। हर्क साम्पाङमा उहाँ चाहिँ जनतामा भिड्न सक्ने, जान सक्ने मान्छे हुन् होइन। बालेन शाह भनेको एउटा सीमित फोर्समा एउटा टिम बनाएर जान सक्ने मान्छे, कसैले भेट्न चाह्यो भने उहाँलाई भेट्न सकिँदैन। त्यही भएर हर्क साम्पाङ बेस्ट हुन्छ कि भन्ने मेरो विचारमा छ है।
पब्लिकमा
पब्लिकमा जाँदाखेरि चाहिँ मेरो विचार चाहिँ हर्क साम्पाङ ठिक छ जस्तो लाग्छ मलाई होइन, नराम्रो होइन।
हर्क साम्पाङ हजुरले भन्नुभएको एउटा के छ नि उहाँको चाहिँ एउटा घोडाको लगाम जस्तो देख्छ मैले होइन, किनभने उहाँले
हो, एक्ज्याक्टली 5 वर्षभित्रमा कोरियोग्राफ गर्नु पर्यो, उहाँले दिन सक्नु पर्यो, यो यो गर्न सक्छु, यो यो विधा गर्न सक्छु भनेर दिन सक्नु पर्यो क्या।
एउटै मात्र उहाँको भिजन छ होइन, एउटै मात्र जे गर्छु मैले गर्छु भन्ने हुन्छ होइन, तर डिस्कसमा चाहिँ आउनुहुन्न होइन, कुनै पनि उसको लिडिङमा गर्नुहुन्न, त्यो अलिक फरक हुन्छ क्या।
हो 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 होइन, यो सबै कुरा केही न केही कुनैमा कुनै न कुनै मान्छेमा केही न केही कमजोरी हुन्छ सर होइन। तपाईँमा नि हुन्छ, 100% भन्ने कोही पनि हुँदैन। उसले 100% हुँदैन भने 100% हुनलाई एक्सपर्टिज राख्ने हो क्या, एक्सपर्टिज राख्यो भने ऊ 100% हुने हो।
यदि बुढापाका सबैलाई फ्याँकेर चाहिँ नयाँ अनि युथ अनि एकदम चाहिँ नि जोसिलो जाँगरिलो मान्छे चाहिँ नि हामीले नेता चुन्नुपर्छ भनेर हामी त्यत्रो युद्ध लडेर अनि कब्जा गरेर चाहिँ अब अहिले फेरि त्यस्तै बुढापाका अनि त्यस्तै चाहिँ अब ढल्न आँटेको मान्छेलाई दिँदैछौँ भने भोलि के हुन्छ भन्ने थाहा छ। हतार नगरिकन साथी हो, कुरा बुझेर व्यक्ति हेरौँ होइन, आफ्नो मान्छे नहेरौँ। व्यक्ति हेरेर को मान्छे काम गर्दैछ, कतिको गर्न सक्छ, त्यो मान्छेको कति पावर छ, त्यहीँबाट थाहा हुन्छ। हर्क साम्पाङलाई चुन्ने दिन यही हो मौका, फेरि भोलिको दिन यस्तो नआउला है साथी हो। अब चाहिँ हामीले चुन्नुपर्ने हर्क साम्पाङ हो, फ्याट्टै दिइहाले कुनै फरक पर्दैन साथी हो। यति नै भन्न चाहन्छु। यति लडेर होइन भोलिको दिनमा गलत मान्छेको हातमा पुग्यो भने भोलि जुन ठाउँमा आइएको थियो त्यही ठाउँमा रहिएला, फेरि जुन ठाउँमा पहिला थियौँ त्यही ठाउँमा रहन पर्ने बाध्य हुन्छ साथी हो। कुरा बुझौँ है राम्रोसँगले।